कारबाहीमा परेको सवारीसाधन, ब्लुबुक अनि लाइसेन्स जल्यो, अब के हुन्छ? 23 र 24 गते भएको जेनजीको प्रदर्शनको क्रममा कारबाहीमा परेका तपाईँका बिलबुक, लाइसेन्स जलेको पनि हुनसक्छ। मोटरसाइकल अथवा चारपाङ्ग्रे सवारीसाधन छ भने त्यो पनि जलेको हुनसक्छ, प्रहरीले नियन्त्रणमा लिएको। किनभने अहिले धेरै प्रहरी चौकीहरू, ट्राफिक कार्यालयहरू जलेका छन्। ती मात्र जलेका छैनन्, ती सँगसँगै त्यहाँभित्र भएका कागजपत्र र भवनहरू पनि जलेका छन्। यस्तो अवस्थामा चाहिँ तपाईँले लाइसेन्स र बिलबुक चाहिँ अरू समयमा जसरी हरायो भनेर निकाल्नुहुन्थ्यो त्यसरी नै सिफारिस पत्रको आधारमा निकाल्न सक्नुहुन्छ। सवारी साधनको हकमा चाहिँ अहिले त्यस्तो छुट्टै व्यवस्था नभए पनि तपाईँले दाबी गर्ने भनेको बिमा माग दाबी गर्ने हो, यदि तपाईँको सवारी साधनको बिमा छ भने। त्यसका लागि तपाईँलाई चाहिन्छ चेसिस नम्बर र इन्जिन नम्बर। सवारीसाधन भेटिएको खण्डमा चाहिँ त्यो चेसिस नम्बर र इन्जिन नम्बरको आधारमा ट्राफिक प्रहरीले तपाईँको सिफारिस बनाइन्छ यातायात विभाग अथवा यातायात कार्यालयमा। तपाईँले त्यसको आधारमा चाहिँ अन्य माग दाबी, बिमा माग दाबी मैले भन्न खोजेको गर्न सक्नुहुन्छ। यदि त्यो पनि भेटिएन भने चाहिँ प्रहरीले मुचुल्का बनाइदिन्छ, अर्थात् स्थानीय सरकार अथवा स्थानीय प्रतिनिधिको रोहबरमा त्यसको आधारमा चाहिँ तपाईँले सिफारिसको आधारमा बिमा दाबी गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो खोलामा हामीले नदीहरूमा चाहिँ सवारी साधनहरू खसेर बेपत्ता भएको भन्ने समाचार त सुनिरहेका छौँ। त्यसको सवारी साधनको बिमा दाबी पनि यसरी नै हुन्छ। यही ढङ्गबाट आगलागी भएका सवारी साधनको बिमा दाबी पनि यसरी गर्न सकिने भयो। र अहिले धेरै प्रहरीहरू सडकमा तपाईँले देखिरहनु भयो होला, बिना पोसाक चाहिँ उहाँहरूले ट्राफिक व्यवस्थापन गरिरहनु भएको छ। यसको कारण चाहिँ 23 र 24 गते भएको जुन आगलागीको क्रममा, विशेष गरेर 24 गते आगलागी भएको थियो, आगलागीको क्रममा उहाँको लत्ता कपडाहरू सबै जलेको छ क्वार्टरमा बस्ने ट्राफिक प्रहरीहरूको। त्यही कारणले पनि उहाँहरूले पोसाक सिलाइ नसकेको अवस्थामा, वैकल्पिक व्यवस्था नभइसकेको अवस्थामा चाहिँ यो पोसाक बाहेकका ड्रेस लाएर पनि सेवा दिइरहनु भएको छ। तपाईँलाई पछिल्लो समय हामीले हाम्रो टिकटकमा हालेका भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव र कमेन्ट गर्दै जानुहोला र मलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला।